ताजा खबरहरू सबैभन्दा पहिला पाउनको निम्ति हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला।
दर्शकवृन्द नमस्कार, यहाँहरूलाई खोज खबरमा स्वागत छ। प्रस्तुत छ आजका प्रमुख समाचारहरू। गणतन्त्र बचाओ बङ्गाल बचाओ नारा बोकेर भाजपाले भोलिदेखि बङ्गालमा निकाल्दैछ रथयात्रा। प्रशासनले दिएको छैन अनुमति। सिलगढी आइपुगेका सांसद एसएस अहलुवालियाले प्रतिक्रिया व्यक्त गर्दै भने रथयात्रा रोक्न बङ्गालले अन्तिम प्रयास गर्दैछ। दार्जीलिङ पहाडका विभिन्न ठाउँहरूमा छैटौँ अनुसूची सम्झौता दिवस पालन। जनताले साथ दिए छैटौँ अनुसूची 100% सम्भव रहेको दावी। साहित्य अकादमीले लोकनाथ उपाध्याय चापागाईँलाई नेपाली साहित्य अकादमी पुरस्कार दिने घोषणा गर्ने बित्तिकै फेरि पुरस्कार विवाद सुरु। 3 ज्युरी सदस्यमध्ये एक मनप्रसाद सुब्बाले आत्मस्वीकृति प्रकट गरेपछि अकादमीमा भइरहेको चलखेलहरू भयो सार्वजनिक। अनि भारतीय कामी उन्नयन परिषद्द्वारा बाबा साहेब भीमराव अम्बेदकरको 63 औँ पुण्यतिथि पालन। आजपनि जातव्यवस्था नहटेको गुनासो। भारतीय जनता पार्टीले भोलि 7 दिसम्बरदेखि बङ्गालका विभिन्न संसदीय क्षेत्रमा रथयात्रा निकाल्न गइरहेको छ। यस यात्रामा सहभागी बन्न आएका दार्जिलिङका सांसद एसएस अहलुवालियाले यात्राको प्रशासनिक अनुमति नपाएको प्रसङ्गमा बोल्दै बङ्गाल सरकारले रथयात्रा रोक्न अन्तिम कोसिस गरिरहेको आरोप लगाएका छन्।
गणतन्त्र बचाउँ बङ्गाल बचाउँको नारा बोकेर भाजपाले भोलि 7 दिसम्बरदेखि बङ्गालका विभिन्न संसदीय क्षेत्रमा रथयात्रा निकाल्न गइरहेको थियो। तर एक दिन अघिसम्म पनि भाजपाले रथयात्राको प्रशासनिक अनुमति पाएको थिएन। आज अन्तिम क्षणमा कलकत्ता हाइकोर्टले भाजपाको प्रस्तावित रथयात्रामाथि रोक लगाइदिएको छ। यस मामिलामा अघिल्लो सुनवाई 9 जनवरीमा हुनेछ। 21 दिसम्बरभन्दा अघि सम्बन्धित जिल्लाधिकारी र पुलिस अधीक्षकसित भाजपा प्रतिनिधि मण्डलले भेटेर कुरा गरेपछि मात्र रथयात्राको अनुमतिबारे विचार गरिने भनेर हाइकोर्टको फैसला आएपछि भाजपा बङ्गाल सरकारसित रुष्ट बनेको छ। यसअघि नै आज रथयात्राका निम्ति सिलगढी आइपुगेका सांसद एसएस अहलुवालियाले रथयात्राको निम्ति प्रशासनिक अनुमति नपाएको सन्दर्भमा बोल्दै बङ्गाल सरकारले रथयात्रा रोक्न अन्तिम कोसिस गरिरहेको बताएका छन्। उनले बङ्गालका जनतालाई भाजपाले आफ्नो अधिकारका निम्ति सचेत गराउने देखेर नै पश्चिम बङ्गाल सरकार भयभीत भएको भन्दै तृणमूल कङ्ग्रेसका नेताहरूले गरिरहेको टिप्पणीहरूमाथि पनि प्रतिक्रिया व्यक्त गरेका छन्।
हमारी रथ यात्रा जो शुरू हो रही है वो जिस तरह से पश्चिम बंगाल में लोगों का कंठरोध किया जा रहा है और लोगों के गणतांत्रिक अधिकारों का हनन हो रहा है, उसी के खिलाफ आम जनता की आवाज़ को उठाने के लिए है। और इसकी शुरुआत कल अमित शाह जी करेंगे और उसके बाद 2 यात्राएं और शुरू हो रही हैं, एक सागर से और एक तारापीठ से।
यात्रा कल से शुरू होने, लेकिन अभी तक अदालती मंजूरी नहीं मिली, तो आपको क्या कहना?
अब है कि सरकार को अपनी चिंता है, जिन्होंने गणतंत्र को मारने का ठेका उठा रखा है उनको तो चिंता लगी है कि ये यात्रा निकलेगी तो जनता जागरूक होगी, जनता को अपने अधिकारों का पता लगेगा और पता लगने से उन्हें असुविधा होगी। तो ना तो सरकार और ना सरकार का अमला तंत्र चाहता है कि आम जनता को, जो पढ़े लिखे हैं उनको और जो अनपढ़ हैं उनको और जो गरीब हैं, दबे कुचले हैं उनको अपने अधिकारों की जानकारी भारतीय जनता पार्टी ना पहुंचा सके, इसके लिए वो अंतिम कोशिश कर रहे हैं कि इसको रोकें। देखिए, मोहन शर्मा जी कुछ बोले और दूसरे तृणमूल के नेता लोग कुछ बोले हैं, वो तो प्रमाण करेगा जब जनता सड़क पर आएगी और अपने अधिकारों की मांग करेगी।
गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले आज दार्जीलिङ पहाडका विभिन्न क्षेत्रहरूमा छैटौँ अनुसूची सम्झौता दिवस पालन गरेको छ। यता कालेबुङमा टिस्टा त्रिवेणीमा सांस्कृतिक कार्यक्रमहरूसितै पालन गरेर जनताको समर्थन पाए छैटौँ अनुसूची 100% सम्भव रहेको दावी गरेको छ।
गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले आज दार्जीलिङ पहाडका विभिन्न ठाउँहरूमा छैटौँ अनुसूची सम्झौता दिवस पालन गरेको छ। 6 दिसम्बर 2005 का दिन तत्कालीन गोरामुमोका संस्थापक अध्यक्ष सुभाष घिसिङ राज्य अनि केन्द्र सरकारमाझ छैटौँ अनुसूचीमाथि सम्झौता भएको थियो। यसै दिनलाई गोरामुमोले छैटौँ अनुसूची सम्झौता दिवसको रूपमा पालन गर्ने गरेको छ। यसै क्रममा आज गोरामुमो कालेबुङ जिल्ला समिति अनि लप्चु पेशोक समष्टिको आयोजनामा टिस्टा त्रिवेणीमा छैटौँ अनुसूची सम्झौता दिवस पालन गरियो। वर्तमान समयमा छैटौँ अनुसूची नै एकमात्र विकल्प रहेको अनि गोर्खाल्यान्डसम्म पुग्ने माध्यम रहेको भन्दै गोरामुमोले आज त्रिवेणीमा कार्यक्रम आयोजना गरेको थियो। विविध सांस्कृतिक कार्यक्रमहरू सम्पन्न भएको समारोहमा झाँक्री नृत्य पनि प्रस्तुत गर्दै जनजातीय प्रवृत्ति प्रदर्शन गरिएको थियो। यस क्रममा वक्ताहरूले छैटौँ अनुसूचीको पक्षमा वक्तव्य दिएका थिए। कार्यक्रममा गोरामुमो जिल्ला समितिका कार्यालय सचिव राजेन तामाङ, जेएनडब्ल्यूओका कौशिला तामाङ, प्रवीण शाक्य, पुरन राई, सुरेश राई, हर्क सिलाल आदिले सम्बोधन गरेका थिए। कार्यक्रमबारे जानकारी दिँदै गोरामुमो नेता राजेन तामाङले यदि जनताको साथ पाए छैटौँ अनुसूची 100% सम्भव रहेको अनि छैटौँ अनुसूचीकै माध्यमबाट गोर्खाल्यान्डसम्म पुग्न सकिने दावी गरेका छन्।
हामीले आज कालिम्पोङ डिस्ट्रिक्ट मार्फत है त्रिवेणी, टिस्टाको त्रिवेणीमा हामीले यो छैटौँ अनुसूची एकर्ड डे हामी पालन गरेका छौँ। यसको औचित्य चाहिँ के हो भने तपाईँको जुन बेला अध्यक्ष हाम्रो जिएनएलएफ सुप्रिमो श्रीमान अतुल्य श्री सुभाष घिसिङज्यूले गोर्खाहरूको राजनीतिक समाधानको निम्ति उहाँले आफ्नो राजनीतिक चतुराईको आधारमा छैटौँ अनुसूची मार्फत गोर्खाहरूको यो भूमि अनि गोर्खाहरूको सुरक्षित हुन्छ भन्ने जुन हिसाबले उहाँले एउटा पहल गरेर यो छैटौँ अनुसूची मार्फत नै छुट्टै राज्य गोर्खाल्यान्ड हुन्छ भन्ने उहाँको सोच विचारले आज हामी यो छैटौँ अनुसूची सम्झौता दिवस हामी मनाइरहेका छौँ। यसमा कालिम्पोङ, तकदाह, टिस्टा भ्याली, टिस्टा बजार, मङमाया, गेल सबै मिलेर हामी यो टिस्टाको त्रिवेणीमा हामी मनाउन गइरहेका छौँ। कारण चाहिँ छैटौँ अनुसूची मार्फत नै छुट्टै राज्य गोर्खाल्यान्डसम्म पुग्ने हाम्रो लक्ष्य छ। त्यसले गर्दा हामी जनतालाई जागरुक गराउन, जनतालाई यो पहाडलाई टुङ्गो लाउनुको निम्ति हामी यो छैटौँ अनुसूची सम्झौता दिवस आज मनाउन गइरहेका छौँ। 100% सरकारले दिने पनि क्षमता छैटौँ अनुसूचीभन्दा माथिको केही दिन्छ भने त्यो हो गोर्खाल्यान्ड। र छैटौँ अनुसूची बङ्गालको विधानसभाबाट पास भएर सेन्ट्रलको पार्लियामेन्टमा पुटअप भइसकेको हो। यसमा राजनीतिक षड्यन्त्र भएर यो थाँतीमा रहेको छ। 100% जनताले साथ दियो भने छैटौँ अनुसूची झट्टै नै यहाँ लागू हुन्छ।
साहित्य अकादमीले बुधबार किन रोयौ उपमा नामक कथा सङ्ग्रहको निम्ति लोकनाथ उपाध्यायलाई अकादमी पुरस्कार दिने घोषणा गरे लगत्तै यस वर्ष पनि अकादमी पुरस्कार विवादमा परेको छ। तीन ज्युरी सदस्यमध्ये एक मनप्रसाद सुब्बाले अकादमी पुरस्कार घोषणा भए लगत्तै फेसबुकमा स्ट्याटस हालेर आफू हार्न परेको आत्मस्वीकृति प्रकट गरेपछि अकादमीमा भइरहेको चलखेल सार्वजनिक भएको छ। साहित्य अकादमी पुरस्कार यस वर्ष पूर्ण विवादमा परेको छ। साहित्य अकादमीले बुधबार किन रोयौ उपमा नामक कथा सङ्ग्रहको निम्ति लोकनाथ उपाध्याय चापागाईँलाई अकादमी पुरस्कार दिएको घोषणा गरेको थियो। अकादमीले सार्वजनिक गरेको ज्युरीको नाममा वीणा हाङखिम, दुर्गा खतिवडा अनि मनप्रसाद सुब्बा छन्। तीन ज्युरी सदस्यमध्ये एक मनप्रसाद सुब्बाले अकादमी पुरस्कार घोषणा भए लगत्तै फेसबुकमा स्ट्याटस हालेर आफू हार्न परेको आत्मस्वीकृति प्रकट गरेपछि अकादमीमा भइरहेको छलखेलहरू सार्वजनिक भएको हो। प्रिय प्रवीण जुमेली भाइ अनि सञ्जय विष्ट भाइ, तपाईंहरूको निम्ति लडेको युद्ध मैले हारेँ, सुब्बाले लेखेका छन्। यो युद्ध थियो पुरातनवादी र समकालीनता माझ।
उनीहरूसित ठस्स गनाउने बासी शब्दसहित अरू अस्त्र थियो, तर मसित समकालीन शब्द सिवाय केही थिएन र म हारेँ। सुब्बाले ज्युरीले यसपल्ट पनि उत्कृष्ट पुस्तकलाई पुरस्कार नदिएको सङ्केत गरेपछि यसपल्ट पुनः अकादमी पुरस्कार विवादमा परेको हो। भारतीय कामी उन्नयन परिषद्द्वारा आज संविधान निर्माता बाबा साहेब भीमराव अम्बेदकरको 63औं पुण्यतिथिको अवसरमा महापरिनिर्वाण दिवस पालन गरियो। यस अवसरमा कालेबुङ जिल्लापाल कार्यालयमा अवस्थित अम्बेदकर पार्कमा कार्यक्रम आयोजना गरिएको थियो।
भारत संविधान निर्माता बाबा साहेब भीमराव अम्बेदकरको पुण्यतिथिको अवसरमा आज भारतीय कामी उन्नयन परिषदद्वारा यहाँको जिल्लापाल कार्यालयमा अवस्थित अम्बेदकर पार्कमा एउटा कार्यक्रम आयोजना गरिएको थियो। कार्यक्रममा मुख्य अतिथिका रूपमा उपस्थित अतिरिक्त जिल्लापाल पानीकर हरिशङ्कर साथै अन्य अतिथिहरूको बाहुलीबाट बाबा साहेब भीमराव अम्बेदकरको शालिग अघि श्रद्धाञ्जली अर्पण गरेपछि कार्यक्रम आरम्भ भएको थियो। कार्यक्रममा मुख्य अतिथि लगायत नेकडोरका चेयरम्यान सुभाष हेमसिंह, युमी भुटिया एसोसिएसनका सोनामटी भोटिया, परिषदका तारानाथ सिंह घतानी, युवा प्रकोष्ठका रोहित विश्वकर्मा आदिले सम्बोधन गर्दै स्वर्गीय अम्बेदकरको योगदान अनि दलितहरूको अवस्थाहरू सम्बन्धी प्रकाश पारेका थिए। प्रदीप लोहागुनद्वारा सञ्चालित कार्यक्रममा प्रमुख वक्ताका रूपमा उपस्थित नेकडोरका चेयरम्यान सुभाष एम सिंहले बाबासाहेब अम्बेदकरको योगदानको चर्चा गर्दै आज पनि जात व्यवस्था नहटेको अनि दलितहरूले भोगिरहेका समस्याहरूबारे प्रकाश पारेका थिए।
विशेष जुन संविधान बनाइयो, जसले आज देश चलाइँदैछ, विश्वको सबैभन्दा एउटा ठुलो एउटा व्यवस्था भनौँ है, डेमोक्रेसी भारतलाई मानिन्छ र यसलाई यो देशलाई चलाउनु त्यही पनि विभिन्न वर्गहरू, विभिन्न जग्गाहरू है, त्यसलाई सबलाई एक मुष्ट गरेर जुन एउटा अहिले संविधानले देश चलिरहेको छ, त्यो अति नै माने जुन उहाँको एउटा भारतीय हुनको नातामा जुन चाहिँ एउटा उहाँको then छ, त्यो माने एउटा हामीले सोच्नु नसक्ने एउटा ठुलो जुन एउटा दक्षता थियो उहाँमा, यो हामीले झल्काउँछौँ। तर के छ भने दुःखको कुरो चाहिँ भारत स्वाधीन भएपछि जुन अगाडि व्यवस्था थियो, त्यो व्यवस्थामा जति पनि वर्गहरू थिए, त्यो वर्गमा कतिजनाले त्यो बेलाको माने व्यवस्था चलाइरहेको थियो, कतिजना त्यो व्यवस्थाले थिचिएको थियो। तर आज देश स्वाधीन भएको लगभग 72वां हिजो अस्ति हामीले स्वतन्त्र दिवस पालन गर्यौँ। जातिवाद आजको दिनसम्म पनि हामी माझमा जीवित छ। हो, जातिवाद हुनुपर्छ, तर जातिवाद एका अर्कामा घृणा गर्ने, एका अर्कालाई तलमाथि सम्झिने त्यो जातिवादलाई जातिवाद भनिँदैन। हाम्रो समुदायमा धेरै जात थर छन्, गोत्रहरू छन् र एउटा संस्कार जुन चाहिँ हुनुपर्ने, एउटा मानवताको एउटा जुन चाहिँ संस्कार, मानिस भएपछि एउटा मानवताको संस्कार जुन चाहिँ छ, जुन चाहिँ अम्बेडकरले पनि भन्छन् इक्वालिटी, त्यो चिजहरूलाई चाहिँ अब आजको दिनमा हामीले फोकस गर्नुपर्ने हो। तर त्यो हुनु सकिरहेको छैन, किनभने त्यो जुन चाहिँ हजारौँ सालदेखिको जुन चाहिँ व्यवस्था आजको दिनसम्म पनि जसले प्रताडना गर्छ, जसले शोषण गर्छ, उहाँहरूकोमा त छँदैछ, तर जो शोषित हुनेहरूकोमा पनि त्यो त्यत्तिकै छ।
हवस् त दर्शकवृन्द, यी थिए आजका खबरहरू। हाम्रो ताजा खबरहरू पाइरहनको निम्ति हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुलिनुहोला। नमस्कार।